दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। लोकतान्त्रिक मूल्य र विधिको शासन पालना आजको आवश्यकता हो, गृहमन्त्री सुदन गुरुङको भनाई। गुरुङले भेटे चिनिया राजदूतलाई, के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। राजनीतिमा प्रतिशोध र निषेध नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान। चोरी भएका दुई पाङ्ग्रे साधन सम्बन्धित धनीलाई हस्तान्तरण गर्दै प्रहरीले दियो यस्तो प्रतिक्रिया। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारिस राख्न अदालतले दियो सुविधा। मन्त्रीहरूको सार्वजनिक गरेको सम्पत्तिको स्रोत स्पष्ट छ, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। कृषि उपजमा विषादी परीक्षणलाई कडाई गर्न कृषि तथा पशुपन्छी मन्त्रीले दिइन् यस्तो प्रतिक्रिया। सभामुख अर्यालसँग युएडिपी प्रतिनिधिको भेट, के भयो त कुराकानी, यस विषयमा महत्त्वपूर्ण जानकारी। ऊर्जा मन्त्री श्रेष्ठलाई नीतिगत सुधार, सुशासन र सेवा प्रवाहमा अगाडि बढ्न दियो जोड। सरकारले दलहरूमाथि नै प्रतिबन्ध लगाउने खालका गतिविधि गरिरहेको छ, नरबहादुर विष्टको भनाई। बालेन क्याबिनेटमा महिला प्रतिनिधिहरूको हालसम्मकै उच्च उपस्थिति। हिरासतबाट भागेका लोपसाङ बोमजम पक्राउ। 2082 सङ्घर्ष परिवर्तन र नयाँ इतिहासको वर्ष रह्यो र देशले ठूलो क्षति भोग्नु पर्यो भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। गृहमन्त्रीको कार्यशैलीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले गरे बालेनसँग गुनासो। खाडीका कम्पनीहरूले दिन थाले बेतलबी बिदा। पीर र चिन्तामा नेपाली श्रमिकहरू। नेपाली काङ्ग्रेसका नेता गौतमले भने पार्टीले दिएको जिम्मेवारी पूरा गर्न असमर्थ छु। आफू विरुद्ध दुष्प्रचार गरिएको भन्दै राप्रपाकी सांसद खुशबु ओलीले दिइन् साइबर ब्युरोमा उजुरी। राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद आशिका तामाङले भन्छन्, नाकमा 250 रुपियाँको फुली बाहेक मसँग केही पनि सुन छैन भन्दै दिइन् यस्तो प्रतिक्रिया। प्रेमिकाले फोन गरेर बोलाएपछि भेट्न गएका थिए प्रहरी जवान, प्रेमिकाका श्रीमानले गरे हत्या। मन्त्रीहरूसित सुनै सुन सञ्जालमा प्रश्न। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति स्रोत र वास्तविकता के हो त भन्दै उठाइयो प्रश्न। भृकुटी मण्डपका स्टलको करोडौं भाडा बक्यौदा, रिपोर्टर्स क्लबदेखि पत्रकार महासंघसम्मको देखियो ऋण। प्रधानमन्त्री बालेनलाई सांसद आचार्यको ध्यान आकर्षण। 10 बुँदामा रसुवाका समस्याहरू सुनाउँदै दिए यस्तो प्रतिक्रिया। संघीय सरकारले प्रदेश र स्थानीय सरकारलाई ठाडो निर्देशन दिन मिल्दैन भन्दै लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले दिए यस्तो चेतावनी। केपी ओलीले अब स्वैच्छिक विदाई लिलान् कि वाम एकताको विकल्प खोज्लान् भन्दै एमालेका नेताले उठाए प्रश्न। पोखरा महानगरपालिकाले थाल्यो निशुल्क विद्युतीय बस सञ्चालन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गाँजासहित भारतीय नागरिक पक्राउ। बागमतीबाट निर्वाचित सांसदहरूसँग प्रधानमन्त्री बालेनले गरे छलफल, के भयो त कुराकानी, यस विषयमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुदन गुरुङको अभिव्यक्ति पदीय मर्यादा विपरीत रहेको भन्दै जेनजी युवा रक्षा बमले दिइन् यस्तो प्रतिक्रिया। गरिबको भोट धनीको शासन, सुदन क्रान्तिले दिए अहिलेका सांसद र मन्त्रीहरूलाई यस्तो चेतावनी। पूर्णबहादुरको चेतावनी युक्त विज्ञप्ति लगतै काङ्ग्रेसले डाक्यो अनुशासन समितिको बैठक, के भयो त कुराकानी। जेनजी अभियन्ताद्वारा मानव अधिकार आयोगलाई प्रतिवेदन सार्वजनिक गर्न गरियो माग। मानव बेचबिखनका मुद्दा अदालतबाट छिटो फैसला हुनुपर्छ, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरको भनाई। अध्ययन समितिको प्रतिवेदन आएपछि मात्रै टेक अर पे वा टेक एन्ड पे विधिबारे अगाडि टुङ्गो लाग्छ भन्दै ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले दिए यस्तो प्रतिक्रिया। माइती घरमा अखिल क्रान्तिकारीको नारा, झण्डा निलो मन्त्री परिषद भने पहेँलो भन्दै गरे यस्तो व्यङ्ग्य। अब पूरा समाचार। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवासमा पुगेका छन्। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेका प्रहरी अधिकारी पनि त्यहाँ पुगेका हुन्। स्रोतका अनुसार केही व्यक्तिको पक्राउलाई कानुन सम्मत बनाउने गरी प्रक्रियामा प्रहरीलाई काम लगाउने विषयमा पनि उनीहरू कुरा गर्न त्यहाँ पुगेको बुझिएको छ। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री सुदन गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई समेत भेट गरेका थिए। प्रहरी निवास पुग्दा गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानुन मन्त्री सोभिता गौतम बाहिर चौरमा बसेकै थिइन्। उनी केही समय चौरमै बसेर फर्किएको स्रोतले जानकारी समेत दिएको छ। अब केही समयमै केही ठूला व्यक्तिहरूलाई पक्राउ गर्न सक्ने अहिलेको सरकारले संकेत समेत दिएको छ। अब भ्रष्टाचारको केसमा कसैलाई पनि नछोड्ने चेतावनी दिएको बालेन सरकारले सुशासनको पक्षमा काम गर्दा कोही पनि ठुलो या सानो नभन्ने चेतावनी समेत दिएको बुझिएको छ। विशेष गरी भुटानी शरणार्थी काण्ड लगायतका विभिन्न महत्त्वपूर्ण काण्डका फाइलहरू खोल्न थालेको बालेन सरकारले अब कस्ता कस्ता फाइलहरू खोल्छ र को व्यक्ति भित्र जान्छ भन्ने विषयमा अहिले नै यकिनन भन्न नसक्ने अवस्था रहेको बुझिएको छ। अहिले ललिता निवास लगायतका विभिन्न काण्डहरू, व्हाइट बडी विभिन्न काण्डहरूका विषयमा पनि खुलासा हुँदै आइरहेको छ। अहिलेको सरकारले यी सबै पुराना भ्रष्टाचारका फाइलहरू खोल्ने र पुराना नयाँ शक्तिमा रहेका सबै पार्टीका नेताहरूलाई भ्रष्टाचारमा मुछिएको थाहा पाएको खण्डमा तिनलाई भित्र हाल्न कहीँ कतै पनि कसुर नछोड्ने चेतावनी समेत दिएको बुझिएको छ। अहिलेको अवस्थामा सरकारसँग विभिन्न काम कारवाही गर्नुको साटो अहिले पुराना शक्तिहरूसँग गरेका भ्रष्टाचारका फाइलका मुद्दाहरूलाई बाहिर लिएर आउन कोसिस गरेको समेत बुझिएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्तिको स्रोत अस्पष्ट नभएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खनालले आम्दानीका स्रोतहरू स्पष्ट रहेको दावी गरेका छन्। आम्दानीका स्रोतहरू स्पष्ट छन्, कसैको पनि छानबिन गर्न चाहन्छ भने स्वाभाविक रूपमा गर्न सक्ने उनले दावी समेत गरेका छन्। मोरिसस भ्रमणबाट फर्किएका खनालले आफ्नो पार्टीका मन्त्री र सांसदहरू विभिन्न पेसाबाट आएको हुँदा आम्दानी हुनु स्वाभाविक भएको उनले उल्लेख गरेका छन्। उनले आफ्नो दल सुरुदेखि नै सुशासनको पक्षमा रहेको बताउँदै यस अगाडि गठबन्धन सरकारमा सहभागी हुँदा पनि सांसदहरूले सम्पत्ति विवरण सार्वजनिक गरेको स्पष्ट समेत पारेका छन्। प्रधानमन्त्री सहित मन्त्री परिषदको सम्पत्ति विवरण अनुसार आइतबार सार्वजनिक गरिएको समेत बताइएको छ। अहिले यस विषयमा भने विभिन्न व्यक्तिहरूले आवाज उठाउँदै आइरहेका छन्, प्रश्न गरेका छन्, यति धेरै सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने जस्ता प्रश्न उठाउनेहरूलाई शिशिर खनालले जवाब दिएका हुन्। अहिले यस विषयमा धेरै कुरा गर्नु आवश्यकता छैन, कसैले पनि आफ्नो चाहना गर्छ भने त्यसले सम्पत्ति विवरण छानबिन गर्न सक्ने उनले निष्कर्ष समेत दिएको बुझिएको छ। अहिलेको सरकारसँग भएका सबै मन्त्रीहरूसँग वैध सम्पत्ति भएको बताउँदै उनले अहिलेका सबै मन्त्रीहरू कुनै न कुनै पेसाबाट यस क्षेत्रमा आएको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले बागमती प्रदेशबाट निर्वाचित प्रदेशसभा सदस्यहरूसँग छलफल गरेका छन्। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त छलफलमा चालु आर्थिक वर्ष 2082-83 भित्र कार्यान्वयन गर्न सकिने गरी कार्यक्रम दीर्घकालीन रूपमा पूर्वाधार विकास, कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, सुशासन र सामाजिक क्षेत्रका विधिमा विषयमा समेत कुराकानी गरेको बुझिएको छ। सहभागी सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या समाधानका र प्राथमिकताका साथ अगाडि राख्नुपर्ने योजनाहरू प्रस्तुत गर्नका साथै आफ्नो क्षेत्रसँग सम्बन्धित विभिन्न माग तथा सुझावहरू समेत अगाडि सारेका थिए। छलफलमा धादिङ एकबाट निर्वाचित सांसद आशिका तामाङले शेषडोल र बञ्चरे डाँडामा अनुसन्धान र आधुनिक फोहोर व्यवस्थापन प्रणाली लागू गर्न, सवारी प्रदूषण नियन्त्रणका लागि ग्रिन स्टिकर र प्रभावकारी अनुगमन र चेपाङ तामाङ समुदायका लागि विशेष शिक्षा प्याकेज ल्याउन समेत माग गरेका छन्। उनले सीतापाइला धारके वैकल्पिक मार्ग निर्माणका लागि प्राथमिकतामा राख्नुपर्नेमा समेत जोड दिएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यस्तै सिन्धुपाल्चोकका सांसद युवराज दुलालले पनि बाँदर नियन्त्रण सम्बन्धी विभिन्न कानुन निर्माण, मेलम्ची र इन्द्रावती नदी किनारमा जोखिमयुक्त बस्ती संरक्षण तथा मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित भुक्तानी समस्या समाधान गर्न समेत आग्रह गरेका छन्।